दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी आज दिनभर कहाँ के भइरहेको छ यस्तै विभिन्न खालका समाचारहरूका साथ उपस्थित हुने गर्दछौँ। देशभित्र कसरी बवण्डर मचिएको छ, कहाँ के भइरहेको सम्पूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाईँ हामीसँग जोडिन नबिर्सिनुहोला। के केपी शर्मा ओलीले मुलुकमा फेरि रक्तपात गराउन खोजेका हुन्? सुनुवाई छँदै संवैधानिक नियुक्तिको अध्यादेश 3 कारणले असंवैधानिक। सडकमा एमालेको र्याली, माइती घरमा जेनजी घाइतेहरूको धरना। सिमरा तनाव, सुदन गुरुङलाई आएपछि मात्र जेनजीले वार्ता गर्ने प्रशासनलाई बताएको छ। थुनामा रहेका राजेश हरिराजको मुद्दा आजको लागि पेशी, रामबहादुर बमजङको मुद्दा पनि पेशी तोकियो। दशैं तिहार सकिएसँगै विदेश जान चाहनेहरूको भिड बढिरहेको छ भने पासपोर्टको छ अभाव। बाबुराम जनार्दन र सन्तोष परिवारले मङ्सिर 7 गते पार्टी एकता घोषणा गर्दै निर्वाचनलाई सफल बनाउनलाई सबै पक्षलाई राष्ट्रपति पौडेलको अपिल। प्रचण्ड भन्छन् जनयुद्धले उठाएका मुद्दा पूरा नभएसम्म शान्ति सम्झौता कार्यान्वयन हुन सम्भव छैन। चौधरी ग्रुपले एक वर्षमा तिर्यो 25.5 अर्ब कर। एमाले युवा जम्मा हुनु अघि नै माइती घरमा बसेका जेनजीहरू के बताउँछन् त? काठमाडौँमा एमाले युवाहरूको प्रदर्शन, महेश बस्नेतले भने जेनजीको नाममा जहाँ अवरोध त्यहाँ प्रतिरोध। महावीर पुनको शानदार सुरुवात के कस्तो रहेको छ त? यी सम्पूर्ण समाचार हामीले तपाईहरुलाई जानकारी दिनेछौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। काठमाडौँमा एमालेको युवाहरूको प्रदर्शन, महेश बस्नेतले भने जेनजीको नाममा जहाँ अवरोध त्यहाँ प्रतिरोध। एमाले नेता महेश बस्नेतले जेनजीको नाममा आफ्ना गतिविधिहरूमा जहाँ अवरोध हुन्छ त्यहाँ प्रतिरोध हुन्छ भन्ने चेतावनी दिएका छन्। एमालेको युवा दस्ता युथ भोल्टेज लियर फोर्स घोषणा अघि शुक्रबार बबर मलमा युवाहरूको प्रदर्शनको नेतृत्व गर्दै बस्नेतले प्रतिवाद गर्ने चुनौती दिएका छन्। उनले खास जेनजीहरूका माग सम्बोधन एमाले नै गर्ने दावी गर्दै जेनजी आन्दोलनका घाइते र शहीदहरूलाई न्याय दिन पनि प्रतिस्पर्धा गर्नुपर्ने र संसद पुनर्स्थापना गर्नुपर्ने उनको माग रहेको छ। जेनजीको नाममा जहाँ अवरोध त्यहाँ प्रतिरोध हुन्छ। उनले भनेका छन्, जेनजीहरूसँग हामी सम्पर्कमै छौँ, तर उहाँहरूका नाम र ब्यानर बजाएर अरू खालका तस्बिर र तत्त्वहरू यहाँ सक्रिय रहेका छन्। अध्यक्ष केपी शर्मा ओलीले आज फोर्सको केन्द्रीय कमान्ड गर्ने घोषणा गर्दै नेता बस्नेतले पालिका वडा र टोलहरूमा पनि सुरक्षा दिनका लागि फोर्स बनाइएको जानकारी दिएका छन्। हामी विभिन्न पेशागत संघ संस्थागत पनि कार्यरत छौँ र नेता बस्नेतले भनेका छन्, अब राष्ट्रिय सम्पत्ति जलाउने तोडफोड गर्ने काम हुँदा हामी टुलु टुलु बसेर हेर्दैनौँ। सिमरामा तनाव, सुदन गुरुङहरू आएपछि मात्र जेनजी समूहहरूले प्रशासनसँग वार्ता बस्ने। दर्शक महानुभावहरू, यति बेला हेर्ने हो भने 3 दिन अघि बाराको सिमरामा बुधबार एमाले र जेनजी समूह बीच झडप उत्पन्न परिस्थितिमा शुक्रबार दिउँसो प्रहरी प्रशासन र जेनजीहरू बीच वार्ता हुने भएको छ। जितपुर सीमा उपमहानगरपालिका जेनजी कम्युनिटीका प्रवक्ता मनिष सापकोटाका अनुसार जेनजी नेता सुधन गुरुङ, पुरुषोत्तम यादव र शिव यादवको उपस्थिति र रोहबरमा मात्र वार्ता बस्ने बताइएको छ। खेलकुद मन्त्री बल्लु गुप्ता समेत आउन सक्ने सम्भावना रहेको उनले बताएका छन्, तर मन्त्री आउने निश्चित छैन। सुदन गुरुङ र पुरुषोत्तम यादव र शिव यादव आउने निश्चित छ। उहाँहरू जनकपुर आउनुहुन्छ, दिउँसो 1 बजेसम्म आइपुग्नुहुन्छ। बारामा प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले पनि वार्ताका लागि समन्वय भइरहेको बताएका छन्। उनले भने वार्ताका लागि पहल समन्वय भइरहेको छ, ठाउँ भने फिक्स भएको छैन, छलफल भइरहेको छ। नेता पर्खँदै जेनजी समूहहरू। सिमराका जेनजीहरू नेताको पर्खाइमा छन्। बिहिबार 4:30 बजेतिर उनीहरू प्रदर्शन रोकेका छन्। शुक्रबार राजमार्ग अवरोध गरेर प्रदर्शन नगर्ने जेनजी समूहको भनाइ छ। वार्तामा के के गर्ने, के के माग राख्ने भनेर हिजो बेलुकासम्म अहिलेसम्म आन्तरिक छलफल भइरहेको सापकोटाले वार्ताको लागि तयार भएको बताएका छन्। अब सबै प्रशासनबाट हुनेछ। परजीव मिश्रले पनि बिहिबार नै वार्ताका लागि जेनजी समूहहरूलाई वार्तामा बोलाएका थिए, तर जेनजीले जाहेरी परेका आरोपित व्यक्ति पक्राउ नगरेसम्म वार्ता संवाद नगर्ने अडान दिएको थियो। जेनजीले 6 जना उप किटानी जाहेरी अनुसार प्रहरीले बिहिबार 2 जना र निर्वाचित वाहलवाला वडा अध्यक्ष र राति 1 जना गरी 3 जनालाई पक्राउ गरेको छ। उनीहरूमाथि अनुसन्धान सुरु भएको प्रहरी नायक उपरीक्षक विजय राज पण्डितले बताएका छन्। पक्राउ परेका तिनै जनालाई प्रहरीले जिल्ला कार्यालय कलैयामा राखेको छ।
अरबन्दी सहायक बिहिबार राति हेटौडा पक्राउ परेका छन्। त्यस्तै एमालेबाट निर्वाचित वडा अध्यक्ष धनबहादुर श्रेष्ठ, कैमुनी अन्सारी, झलक र इलाका कार्यालय सीमाकै रूपमा पनि प्रहरीले यति बेला नियन्त्रण गरेको छ। जारीहरू अनुसार 3 जना प्रहरीको भनाइ छ, 3 जना पक्राउ परिसकेका छन्। बाबुराम जनार्दन र सन्तोषले मङ्सिर 7 गते पार्टी एकता गर्ने घोषणा गर्दैछन्। मङ्सिर 7 गते बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति, जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियान, सन्तोष परिवार नेतृत्वको समूह लगायत समूहहरू एकता गर्ने घोषणा गरेको छ। वृहत एकता घोषणा सभाको तयारी तीव्र गतिमा अघि बढेको नेसपा नयाँ शक्तिका प्रचार प्रमुख विभाग प्रमुख रेग्मी गुरुङले जानकारी दिएका छन्। राष्ट्रिय सभागृह काठमाडौँमा हुने कार्यक्रममा 3 घटक बाहेक अन्य समूहहरूलाई पनि ल्याउने गरी छलफल भइरहेको गुरुङले बताएका छन्। नेसनल नयाँ शक्ति सहित प्रगतिशील राष्ट्रिय अभियान र परिवार समूह बीच कार्तिक 28 गते एकता सहमति हस्ताक्षर भएको थियो। एकता सभा कार्यक्रममा नयाँ र वैकल्पिक पार्टीलाई पनि मात्र निम्तो दिएको छ। अतिथि कसलाई बनाउने भन्ने बारेमा निर्णय लिन दिउँसो बैठक बस्ने पनि गुरुङले बताएका छन्। नयाँ शक्तिको विवेकशील साझा नागरिक उन्मुक्ति पार्टी नेपाल जेनजीको विभिन्न समूहहरू एकताका लागि छलफल जारी भएको छ, तर निष्कर्षमा नपुगेको प्रवक्ता कृष्ण शर्माले जानकारी दिएका हुन्। फागुन 21 गतेको निर्वाचनमा देश, जनता र लोकतन्त्रका लागि अपरिहार्य राष्ट्रपतिको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गतेका लागि तोकिएको निर्वाचन देश, जनता र लोकतन्त्रका लागि अपरिहार्य भएको बताएका छन्। पद्याङ्क बहुमुखी क्याम्पसको 75औं वार्षिक अवसरमा शुक्रबार यहाँ आयोजित हरिक महोत्सवको समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सो विचार व्यक्त गरेका हुन्। देश आज विषम परिस्थितिमा आएको छ। यस्तो परिस्थितिबाट गुज्रिरहेको यो अवस्थामा आएको सन्दर्भ उल्लेख गर्दै उनले भने त्यो विषय र कठिन परिस्थितिबाट संविधान, लोकतन्त्र र मुलुकलाई जोगाउँदै फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएको छ। यो निर्वाचन परिणामले सुशासन, विकास र समृद्धिको यात्रालाई दृढता तुल्याउँदै नयाँ दिशा दिनेछ भन्ने मलाई विश्वास लागेको छ। यो निर्वाचन देश, जनता र लोकतन्त्रका लागि अपरिहार्य भएको यसलाई सफल पार्न म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु। रामबहादुर बमजङको मुद्दामा तोकियो पेशी। सम्पत्ति शुद्धिकरण मुद्दामा सर्लाही जिल्ला अदालतको आदेशमा पूर्वपक्षका लागि कारागार चलान भएका रामबहादुर बमजङको मुद्दा पेशीमा चढेको छ। सर्वोच्चका अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलाससम्म सुनवाईका लागि पेशी तोकिएको हो। सम्पत्ति शुद्धिकरण पनि मनी लाउन्ट र कसुरमा बमजङमाथि 2081 फागुन 5 गतेका दिन सर्लाही जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। जिल्ला अदालत सर्लाहीले पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दिएपछि त्यस विरुद्ध बमजङ जनकपुर उच्च अदालत पुगेका थिए। उच्च अदालतले जिल्लाको सुरुको आदेश सदर गरेपछि थुना मुक्त गर्न माग गर्दै दफा 73 अन्तर्गत निवेदन लिएर सर्वोच्च आएका हुन्। बमजङ विरुद्ध 8 करोडको बिगो सहित सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएको थियो। बमजङ विरुद्ध कुल 8,27,41,421 रुपियाँ बिगो कायम गरी बिगोको दोब्बर जरिवाना र कसुरको मात्रा अनुसार कैद सजाय माग गरिएको थियो। यसअघि पनि सर्लाही जिल्ला अदालतले बमजङलाई एक नाबालिका अनुयायीमाथि यौन दुर्व्यवहार गरेको आरोप सजाय सुनाएको थियो। बमजङलाई जिल्ला अदालतले 2081 असार 10 गते 10 वर्ष कैद र 5 लाख क्षतिपूर्तिको सजाय सुनाएको थियो। त्यस विरुद्ध उनले उच्च अदालत जनकपुरमा पुरानावेदन दिएका थिए। उच्च अदालत जनकपुरले जिल्ला अदालतको फैसला उल्टाउँदै बमजङलाई गत चैत 6 गते सफाई दिएको थियो। उच्च अदालतका जनकपुरबाट सफाई पाएसँगै बमजङ जेल मुक्त भएका थिए। जेनजी आन्दोलनका घाइते र युवाहरू माइती घरमा धरना बसिरहेका छन्। जेनजी आन्दोलनका घाइते तथा युवाहरूले काठमाडौँको माइती घरमा धरना दिएका छन्। जेनजी आन्दोलनका घाइतेहरूको जायज मागलाई पूरा गर्न सम्पूर्ण जेनजीहरूलाई एकीबद्धता गर्नुपर्ने भन्दै उनीहरूले शुक्रबार माइती घरमा धरना दिएका हुन्। धरनामा सहभागीले भ्रष्टाचारीलाई कारबाही गर, नेपाल आमालाई न्याय दे, जेनजीको म्यान्डेट पूरा गर लगायत लेखिएका प्लेटकार्डहरू प्रदर्शनमा युज गरेका छन्। नेकपा एमालेको प्रदर्शन हुने समयमा नै जेनजी आन्दोलनका घाइते तथा युवाहरू धरनामा बसेपछि बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको थियो। धरनामा सहभागी युवाहरूले जेनजीहरूलाई एकीबद्धता बनाएर अघि बढाउनु पर्ने बताएका थिए। जेनजी राखेका मागहरू र जेनजीले राखेका मागहरू पूरा नभएसम्म आफूहरू सडकमा रहने उनीहरूले जनाएका छन्।
शान्ति सम्झौताको मर्म र जेन्जीका आवाज एउटै छन्, त्यसलाई पूरा गर्नुपर्ने प्रचण्डको भनाई। नेकपा कङ्ग्रेस पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संघीयता, समावेशिता, धर्मनिरपेक्षता सहितको लोकतान्त्रिक गणतान्त्रिक संविधान निर्माणमा विस्तृत शान्ति सम्झौताले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। नेपाल सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको 19 वर्ष पुगेको अवसरमा आज शुभकामना दिँदै संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्याय, सुशासन, आर्थिक र समानता तथा समृद्धिका मुद्दा पूरा नभएसम्म जनयुद्ध र शान्ति सम्झौताको मर्म तथा भावना अधुरै रहेको हुन सक्ने बताएका छन्। शान्ति सम्झौताका प्रमुख हस्ताक्षरकर्ता मध्ये एक तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाप्रति विशेष स्मरण गर्दै सम्मान व्यक्त गर्दै संयोजक पुष्पकमल दाहाल प्रचण्ड जीवित हस्ताक्षरकर्ताको रूपमा यस प्रक्रियामा योगदान पुर्याउनु हुने सबैप्रति सम्मान व्यक्त गरे। नयाँ एकीकरण र ध्रुवीकरणबाट बनेको नेपाली कम्युनिस्ट पार्टीले शान्ति सम्झौतामा आफ्नो राजनीतिक स्वामित्व र जिम्मेवारी वहन गर्दै बाँकी कार्यभार पूरा गर्न कटिबद्ध रहने प्रतिबद्धता व्यक्त गर्दछु, दाहालद्वारा जारी सन्देशमा उल्लेख गरिएको छ। शान्ति सम्झौताको मूल मर्म समानतापूर्वक लोक कल्याणकारी र भ्रष्टाचार मुक्त समाजसेवी गणतन्त्रको स्थापना गर्नु रहेको उल्लेख गर्दै संयोजक दाहालले अहिले जेन्जी युवा पुस्ताले समेत यही मूल्य भावना र सिस्टमका साथ आवाज उठाइरहेको बताएका छन्। शान्ति सम्झौताको आत्मा अनुसार शासकीय प्रणाली, शासन सञ्चालन तथा संविधानको आवश्यक परिमार्जन गर्न सके मात्र युवाको आकांक्षा समाधान हुन सक्छ भन्ने दृढता विश्वास छ, उनले सन्देश दिएका छन्। पूर्व प्रधानमन्त्री दाहालले विगतको गम्भीर समीक्षा गर्दै वर्तमान नेपाली समाजमा देखा परेका समस्या समाधान गर्न सबै पक्ष एकबद्धता प्रयासका लागि अपील समेत गरेका छन्। उनले न्याय, समानता र स्वतन्त्रताका पक्षमा बलिदान गर्ने सम्पूर्ण शहीदप्रति श्रद्धाञ्जलीका साथै बेपत्ता योद्धा, घाइते, अपाङ्ग तथा उहाँहरूका परिवारप्रति उच्च सम्मान व्यक्त गरेका छन्। नेपाली समाज विद्यमान वर्गीय, जातीय, लैङ्गिक र भाषिक, क्षेत्रीय लगायतका सबै प्रकारका उत्पीडनको।